होइन, त्यो त अब उसैले फकाएर ल्याइदिएको, म त झन् बढिया, झन् खुसी, झन् खुसी, झन् खुसी भयो।
ए खुसी पो हुनुभयो? अँ अँ अनि अरूसँग चाहिँ
अरूसँग पनि अब
साइली कान्छी ल्याउँदा चाहिँ?
त्यो साइली ल्याउँदा चाहिँ अलिक रिसायो, कान्छी ल्याउँदा झन् खुसी भयो।
अँ अँ
ए झन् मनपर्ने साथी पो ल्याइदिएछ, यहाँ आइज।
ए अँ अँ
अनि बिहेमा पनि गयो हो, हाम्रो लगानमा पनि गयो।
अँ ए अँ ए तपाईँहरू दुईजनाको बिहेमा उहाँ हुनुहुन्थ्यो?
अनि उसले बिहेमा पनि
राम्रो। अनि कसरी हेर्न सक्नुभयो आमा?
हजुर।
हेर्न सक्नुभयो?
ए गएँ अनि जान्न भनेको कि नानीहरू यताउता धन्दा गर्ने गएको थियो।
अँ अँ
अनि कान्छीले नै फोन गर्यो नि त मलाई।
अँ ए तपाईँले?
अँ
अँ दिदी आऊ, आमा आउँछ अरे, केही कुछ गर्छ अरे, यहाँ आमाले नढोगिकन उसले खानेकुरो खाँदैन अरे भन्यो।
अँ ए अँ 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 हुँदैन। अँ अँ अँ
जाँदिनँ जाँदिनँ, म सरम लाग्छ भने जान्न भने दुनियाँ सेक्रेटरीले सबैले देख्छ भनेको।
अँ अँ
आउनु नि आमा आउनु, जेसुकै होस् आउनु नि, छ्यामाले बोलाइरहेछ भने।
अँ अँ
फेरि सम्झेँ, त्यो आङदेम्बे पो मबाट टाढो भएको कान्छी त
अँ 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 आङदेम्बे है, यहीँ छ आङदेम्बे।
आङदेम्बे पो टाढो मबाट, कान्छी त होइन त भनेर मेरो पालो गएँ।
अँ हो हो हजुर हजुर हजुर
अनि थाहा पाकन गएँ। अनि व्रत थिएन, व्रत नभएकन यसो चिसो चिसो के के ल्याइदियो दियो कान्छीले। अनि ढोकपेट गऱ्यो ओऱ्यो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट आएँ। अँ मलाई रिस उठ्दैन।
अनि मैले यसो हो नि त भाइ, के गर्नु भने जेठीको आफ्नै शिर उठाउनु पर्यो।
अँ हजुर ओ हो हो
अनि पहिलाकोले गरेको रहेनछ।
त्यसो गरेँ।
अँ अँ अँ
अनि मैले 500 रुपियाँ राखेँ रुमालमा, त्यहाँदेखि एक पत्ता बिहा दिएर दिदीको खुट्टामा ढोक्नु पर्ने मैले, त्यतिको हुन्छ?
हजुर। ए ए ढोग्नुभयो?
हुँदैन त। अनि
ढोग्यो ढोग्यो।
ए हजुर
दिदीको खुट्टामा ढोकेको मैले।
अनि अलिकति के रहेछ भन्दा त्यतिखेर
ए हजुर अँ हजुर
मेरो न्याम छ नि त भाइ, मेरो
अब
ए हजुर हजुर अँ अँ
न्याम छ, त्यो बिनामले हुँदैन। आफ्नो सिन्दुर पोते गरे पनि नगरे पनि अब होइन, अब आफ्नो जस्तै भयो भने उसको शिर ढाडेर म आएँ नि त।
हजुर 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 अँ हो हो
मेरो बुढा मरेर पनि म बसेर आएँ, उसको खुट्टामा राखेर मैले सेवा गर्नुपर्छ मैले, जस्तै भए पनि।
अँ हजुर हजुर अँ हजुर हजुर अँ
पहिलाको यो यङयाङमाले गरेको थिएन अरे, त्यो त बुझ्नु पर्ने उसले।
अँ अनि तपाईँले सेवा गर्नुभयो दिदीको खुट्टामा होइन, त्यतिखेर चाहिँ के भन्नुभयो उहाँले चाहिँ?
धन्यवाद बहिनी भनेर भने नि त। ल ल धन्यवाद भनेर उसले मलाई आशीर्वाद दियो, गरी खानु, राम्रोसँग मिलेर बस्नुपर्छ भनेर उसले भन्नुभयो दिदीले होइन।
हजुर हजुर अँ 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 गरी खानु पनि भन्नुभयो? अँ अँ अनि त्यतिखेर अब जस कान्छीले त साउता भनौँ न होइन, तपाईँको बहिनी, उहाँले त खुट्टा ढोक्नुभयो, आङदेम्बेले चाहिँ के ढोक्यो कि ढोकेन आमालाई?
हजुर आङदेम त ढोगेन सर, ऊ त परपर नि।
ए भाग्छ पो?
अहिले ऊ यहाँनिर बस्नु परेको सरले गर्दा, यो इन्टरभ्यूले गर्दाखेरि त्यो साधनको कुरा चाहिँ मैले बोल्नु पर्ने छ र बसेको मात्रै, नभए त सत्य बोल्नुपर्छ सर।
अँ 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 अँ
मेरो आँगन टेक्नु दिन्न, वरिपरि आउनु दिन्न।
हो त।
आङदेम्बेलाई?
आङदेम्बेलाई कान्छी त बोलाउँछु,
ए अँ ए आइराख्नुहुन्छ?
म त आउँछु।
ए कान्छी त बोलाउँछु।
महिला फरार रहेको सूचना। सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका निवासी राधिका भुजेल विगत 2 महिनादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9802712945, 9840979574।
बुवाले नै गर्नुभएको हो नि त यो कुरा त होइन? बुवा नमस्ते, सेवारो।
नमस्ते, सेवारो सबैलाई।
अनि बुवा अब साथमा यता जेठी पनि हुनुहुन्छ, उता कान्छी पनि हुनुहुन्छ होइन, तपाईँलाई कस्तो अप्ठ्यारो लाग्दैन कहिलेकाहीँ?
अप्ठ्यारो त लाग्छ। अब मेरो छोरी एउटा डिसेबल जस्तो पनि हो, अब म सानो काटीको छ, अनि हेपातमा पनि परेको होला।
हजुर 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 हजुर
अब ज्वाइँले पहिले कि हेर्दै नहिँड्नु पर्थ्यो,
परेको
हजुर
अब हेरिसकेपछि र यतो नानी बालबच्चा पनि भइसक्यो र त्यही भएपछि पछाडि बिचमा यसो
हो।
छुटेको हो कि फुटेको हो कि।
यो दर्शकवृन्द, हामी यो कुरा पनि राख्छौँ, उहाँहरूको चाहिँ ज्वाइँले चाहिँ अर्काको श्रीमती लिएर अहिले फरार होइन त
हजुर।
भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। हामीले भिडियोको स्क्रिनमा उक्त उहाँको ज्वाइँ र उक्त चाहिँ फरार उहाँसँगै फरार हुने केटीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। जस्तो बुवा, त्यो कुराहरू हामीले यहाँ दर्शकमाझ राखिसक्दाखेरि तपाईँले पनि त दुईवटा त बिहे गर्नुभएछ कि कतिवटा बिहे गर्नुभएको?
यो मेलो त सोध्दैछ त यहाँ सरहरूले।
मेरो त चारवटा हो, चारवटा चारवटा
हजुर, चारवटा? राम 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 राम। अनि चारवटामा सबैभन्दा जेठी चाहिँ कहाँ हुनुहुन्छ?
जेठी उही हो।
ए अँ अनि अँ सबैभन्दा कान्छी?
अनि कान्छी उयो
ए बाँकी दुईजना कहाँ गए?
पहिला गयो।
एउटा अमेरिका गयो, एउटा ऊ माथि छ, ऊ यसको आमा चाहिँ ऊ यहाँ
यो नानीको आमा चाहिँ पहिला गएर मैले पालेको छु यसलाई।
ए
माथि छ स्यालडाँडामा।
3जना नानीको आमा पहिला गयो।
गयो। अनि अर्को एकजना चाहिँ ए अमेरिकामा हुनुहुन्छ।
एउटा अमेरिका गयो। अमेरिका हजुर।
जस श्रीमतीको चाहिँ धनी चाहिँ हुनुहुँदो रहेछ तपाईँ।
हजुर।
अनि अमेरिकामा हुने श्रीमतीले चाहिँ हेर्नुहुन्न तपाईँलाई, फोन गर्नुहुन्न?
हाम्रो अहिले छैन, फोन सन केही छैन, पहिले नै छोडेको मैले, धेरै अगाडि छोडेको।
अँ ए ए उहाँले पनि अर्को बिहे गर्नुभयो होला नि त।
मुढा सर
खै गरेँ कि गरेन, अब धेरै मभन्दा अलिक एज माथिकै हो,
अँ
अर्को भेटे, अर्को भेटे,
तर अर्को गऱ्यो कि गरेन कि हामी यहीँ छोडेर
हे भित्र।
गइसक्यो हो।
गइसक्यो।
यो नानीको आमा ल्याएको थिएँ, त्यो नानीको आमाले पनि छोडेर अहिले उसलाई ल्याएको चाहिँ भर्खरै 2 वर्ष भयो अहिले।
अँ ए लु अब यहाँ आमासँग सोधेँ होइन। आमा नमस्ते।
नमस्ते नमस्ते सबैलाई।
जस्तो जस्तो नि आमा, अब सुरुमा त तपाईँले बिहे गर्नुभएको होइन बुवासँग है, अनि तपाईँ पछाडि त उहाँले त तिनवटा तपाईँलाई त अनि साथी नै साथी ल्याइदिनु भएछ।
हजुर।
अँ ल्यायो नि सर, अब के गर्नु र, त्यस्तै हो।
अनि
आफ्नो व्यवहार अब भएन, उसले सहेन
अँ
आफ्नो व्यवहार अब सिधै भन्नु पर्यो भने
दिदीले।
हजुर
किन त्यो तिनवटा कान्छी ल्याउनु लायो, अहिले छोरीपट्टिको कान्छीले किन तिमीहरू यसरी मिडियासम्म लायो भन्छ होला कि।
अँ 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 अँ
एउटा मलाई भनेको एउटा बाध्य पर्यो हो, म 5जनाको आमा भएँ, तर अहिले मेरो चिना टिपुन हो भने निकालेर म देखाइदिन्थेँ होला।
हजुर हजुर
तर यही एउटा लङ्गडे भन्ने मान्छे आङदेम्बेले चिनाहरू डढाइदिई पठायो उर्लेको बेलामा।
अँ को आङदेम्बे भन्ने मान्छे चाहिँ को उहाँ हो?
आङदेम्बे मूर्खा छ, आङदेम्बे मूर्खा हो, म जान्दछु, डढाइ पठाइदियो, नभए त्यो चिना टिप हेर्दा सबैले थाहा हुन्थ्यो।
अँ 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 हजुर हजुर
अनि 4-5 जनाको आमा भइयो। अनि उसले त भुटानमा पनि ल्याएकै हो छ्यामाको छोरी एउटा, अब नाम चाहिँ नभनौँ होला, उता अमेरिकामा गएको छ पिनीमा, एउटा पिनीमा, एउटा यङह्याङमा, दुईवटा यङह्याङमा, एउटा पिनीमा, एउटा पतालेमा, एउटा छोरा चाहिँ यहीँ आएर मरेर काम गरेको।
हजुर हजुर अँ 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 आमामामा। अनि ए अनि कि आमा एउटा कुरा सोधेँ कि, अनि बुवाले नि
होइन, यो आङदेम्बेर ह्यान्डसमै हो कि थुपार्ने नै हो। आङदेम्बेहरू कसो कसो अम्ला भुङ्गियाहरू कि, त्यसले गर्दाखेरि अलि ह्यान्डसमै हुँदो रहेछ, पटिहाल्छ, आइहाल्छ।
पट्टि अनि क्या, अनि कि आमा जस्तो तपाईँलाई उहाँले के भनेर चाहिँ अर्को ल्याउनुहुन्थ्यो?
हजुर।
सुटुक्कै ल्याउनुहुन्थ्यो कि भनी भनी ल्याउनुहुन्थ्यो?
ए मलाई यसो भन्थ्यो, म अर्को ल्याउँछु भन्थ्यो होइन, लिए तिमीले ल्याउनु पाउँछौ, संसारमा नभएको होइन, जेठी कान्छी भएकै ल्याउनु, तर आफै आफै गरी खाउँ, यहाँ अराउँदाखेरि नमान्ला, तिम्रो कान्छीले मलाई रिस उठ्ला, लाप्पा खेल्छौँ होला, पोल लाउला भनेर भन्थेँ।
अँ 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 हो भरे अँ भुत्ला भुत्ली होला। अँ अँ ए ल्याउ ल्याउ भन्नुहुन्थ्यो।
अनि ल्याऊ भन्थेँ, ल्याउनु नै
अँ अँ
अनि अहिले उसको हाम्रो सानो सानो उसले पनि ल्याइदिएको त नि।
भन्थेँ। अनि यो
ए
हो त नि, हो।
लु हो सर, लारुम्बाको बहिनी चाहिँ यो पुर्सुनेको आमा चाहिँ मैले नै
अर्को श्रीमती।
हाम्रो सानो केटाको
ल्याएको, सत्य
अरे
उहाँ दिदीले ल्याइदिएको,
बोलौँ न।
तपाईँ नै जानुभएको थियो हेर्नु?
नेनेले ल्याइदिएको,
होइन, मलाई माथि अब कुरामा कुरा चिन्तामा गयौँ होइन, चिन्तामा जाँदाखेरि भेट भयौँ।
अँ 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 अँ
अनि म यो दिदी भने, ए लौ यो आङदेम्बेसित चिनाजाना छ, अँ छौँ त, ऊ र हामी त साह्रो मिलेको छौँ भने होइन।
हजुर अँ अँ अँ
उसले पनि ल्याउँछु ल्याउँछु, पाहाडे नि ल्याउँछु भन्थ्यो भने, ल न त अब मन मिल्छ, तिम्रो बुढा रहेछ, के गर्छौ तिम्रो बुढालाई, तिमीहरूको मन मिलेर अब ल्यायो भने आयो भने के गर्नु र।
अँ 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 अँ
अनि फ्याँक्ने देवानलाई भनेको, म फ्याँक्छु, यसले मलाई हेर्दैन, सुखेरीमा पनि याद गर्दैन भनेर भन्यो।
अँ
उसले आमा हो त नि,
अनि ल न त अब देवान फ्याँक्छस् त जान्छस् नै भने तिमीहरूको विचार हो, म त केही दिदी कुट्दैन भने, म कुट्दिनँ, अँ
अँ ए अँ सोध्यो पनि के भन्नु दिदी कुट्नु त कुट्दैनस् पनि भन्यो। अँ अँ हजुर
कुट्दैन म कुट्दिनँ भने। अनि त्यो थलङहरूले साम्बाहरूले उसको जेठी कडा छ, तँलाई मारेर फ्याँक्छ भन्छ।
अँ
अँ म त्यसो गर्दिनँ, किन भन्दा आखिरीमा अब मेरो जन्मिँदाको साइडमा यस्तो लिएर आएको छु, मेरो देवदेवता काँधमा छ, म हुँदैन, कुट्दिनँ भने।
अँ हजुर हजुर। अनि त्यतिखेर बुवालाई सोध्नु भएन के ल्याउने नै विचार छ त भन्नु भएन?
ए अनि त्यो माइली भने मसित सँगै आयो,
हाम्रो दिदीले ल्याइदिएको, ल्याइदिएको,
ए सँगै?
सँगै मसित आयो गऱ्यो। अनि उनीहरू रातभरि यहाँ गफ गरेर बस्यो होइन।
ए अँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म त्यहीँ
यहीँ
ए अँ तपाईँ हेरिराख्नु भएको छ है, उनीहरू गफ गरिरहेछन् हो बुवा, गफ गरिराख्नु भएको छ?
घरमै थिएँ, म हेरिरहेको छु, गफ गरिरहेको छ, हाँस्दै गफ गरिरहेको थियो।
हजुर हजुर
अनि मैले चाहिँ बाधा लाइनँ।
हजुर अँ अँ अँ
किन मैले बाधा लाइनँ भन्दाखेरि अब के गर्नु र, कान्छी आओस् भन्दाखेरि रिसै नउठ्ने होइन।
अँ अँ हजुर हजुर।
फेरि अलिक के थियो भन्दा यो लङ्गडे भन्ने मान्छे चाहिँ मार्दै आउने, आज पनि कान्छी ल्याउँछु भन्ने, भोलि
ए अँ यता यता।
हजुर।
कुहिएर बसेको थिएँ म, रोगिएर अनि बसेको थिएँ।
अँ। हजुर हजुर।
आज पनि ल्याउँछु भन्छ, ल्याउ न ल्याऊ, केही गर्दिनँ हौ म, केही गर्दिनँ, त्यस्तो जेठाकी सेठाकी पनि चाहिँदैन, कागजपत्र पनि बनाउँदिनँ भनेर भने।
अँ। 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 अँ।
अनि ल्यायो, पहिला राइनी ल्याएको थियो।
अँ। अँ।
अनि त्यो बस्यो एक दुई दिन। त्यसले चाहिँ के भएर मैले कुटेँ भन्दाखेरि अलिकति सर मुख छो त्यहाँनिर नि, जाउँ कान्छी तल्लो घरमा, त्यो डाँडा भएको घरमा जाउँ कान्छी, भात पिउन पाक्यो, भात पिउन खाऊ, तातातै खाऊ भने।
ए अँ। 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 अँ।
अनि राक्सी खाने, मलाई त त्यहाँ हात लायो, म त अब नखाने मान्छे, म खान्न कि, हात लायो मलाई।
अँ। अँ। हजुर।
हौ पालेको चराले आँखा ठुङ्छ अरे, साला लुते देखिछ मलाई आज तिमीले यसो गरेको, अर्काको घरभित्र मलाई लडाएको भने फुत्तै निस्केर आएँ, केही भनिनँ।
अँ। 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 अँ।
अनि त्यहाँबाट त्यो खायो खायो कहाँ पस्यो गयो, बेलुकाको टाइम फेरि घुमेर आयो।
अँ।
अनि त्यतिखेर चाहिँ घुम्मै घुम्मै हाने मैले, हानेको।
अँ। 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 त्यहाँदेखि भाग्यो कि क्या हो?
त्यहाँदेखि बस्यो, त्यहाँदेखि बस्यो।
अँ।
अनि 2 महिना पछाडि चाहिँ उता मास गर्ने।
हजुर।
अनि माथि भेला भयौँ, पर्तिन्दी सेक्रेटरी सबै भेला हुँदाखेरि जेठीले त नराम्रो भनेको होइन, तिमी खाएर तिमी उल्टो काम गर्दो रहेछौ, तिमीले यसरी हात लगाउँछ, के गर्ने, छोराछोरीले पनि हेला गर्छ, तिमीले जाने कि के गर्ने भन्यो।
अँ। उम्, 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 उम्। हजुर। अँ।
अनि उँधो उँभो हिँड्छु भने उँधो उँभो बस्छु नि म भनेर भन्यो होइन।
अँ।
त्यतिकै आएन, त्यतिकै आएन।
ए।
अब ऊ त त्यस्तै नि, अब जो पायो त्यस्तै खालको।
अँ।
अनि हो त्यस्तो भयो। अनि त्यहाँबाट ऊ आएन। अनि त्यहाँदेखि पछाडि चाहिँ यहाँ लरुम्बेरी माइली, यो माइली ल्यायो।
हजुर। ए अँ।
यो माइलीलाई पनि माइली राम्रै गरेको मैले त सर, किन ढाँट्नु, तर आँखा लाउने अब उनीहरूकै उता उनीहरूकै बेडमा उनीहरूै बस्दा उनीहरूै अब के खान्छ के ल्याउँछ, बाङ्गेबाट के के लिएर खाँदैन, उनीहरूको कुनाभित्र खान्थ्यो हे, त्यस्तो गर्थ्यो।
माइली चाहिँ राम्रैसँग बस्नुभयो? उम्, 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 उम्। ए अनि जस्तो माइलीलाई लिएर आउँदाखेरि तपाईँहरू तिनजना सँगै आउनुभयो लारुम्बादेखि?
त्यसरी म आएँ, ऊ घरमा थियो, म चाहिँ चिन्तामा गएको थिएँ नि त।
अँ। अँ।
अनि चिन्ताबाटै भेट लिएर आएँ, उसकै दाजुको चिन्तामा गएको थियौँ, रामको चिन्तामा गएको थियौँ, रामकै लक्ष्मणको चिन्तामा।
ए। ए।
अनि त्यहीँ भेट भयौँ, अनि त्यहीँ आयौँ, अनि बस्यो।
अँ।
अनि दिदी मलाई पर बाटोसम्म पुऱ्याइराख भन्यो, अनि पर रतुवा माथिसम्म पुर्याएँ।
उम्। अँ।
अनि म आउँछु कुट्दैनौ भने कुट्दिनँ हौ, कुट्दिनँ गरेर खाऊ, कुट्दिनँ म भनेर भने।
अँ। अँ। अँ।
ल त्यसो भने अब नानी अलिक सानो छ, अलिक पछाडि हामी भाग्छौँ भने जे गर है, मलाई चाहिँ नपक्रोस् है भनेर भने होइन।
अँ। अँ। उम्।
अब आउँछस् है भने तिमीहरूको मन मिल्यो भने आउनु बस्नु भनेर भने।
उम्। उम्। हजुर हजुर। हजुर।
अनि त्यहाँबाट पछाडि त माथि ढुक्कै उहीँ बस्थ्यो नि त, माथि काठ काट्दै उहीँ बस्थ्यो।
ए अँ।
अनि उहीँबाट सट
अँ। बुवा पनि उतै माथि बस्नुभएको थियो?
हजुर,
उतै बस्नुभयो?
माथि बस्थ्यो,
उतै।
कति कति समय बस्नुभयो?
माथि माथि माथि
म 3 वर्ष जस्तो बसेँ।
3 वर्ष बस्यो
ए आमाई, अनि 3 वर्ष आउनु भएन यता?
काठ काट।
होइन, आउँदै जाँदै
ए
आउँथ्यो कि,
आउँदै जाँदै।
ए अँ अँ।
तर 2 महिना 3 महिनामा आउँथ्यो। उसको रासिन लिनु आउँथ्यो, रासिन पानी लग्यो, त्यतिखेर रासिन दिन्थ्यो संस्थाले, रासिन पानी लान्थ्यो जान्थ्यो।
ए अँ अँ अँ। हजुर।
म केही गर्दिनँ, यादै गर्दिनँ थिएँ।
हजुर हजुर।
ल्याए ल्याओस् भन्थेँ, म चुप्पो लाग्थेँ होइन।
हजुर।
अनि त्यो आएको 3 यहाँ आइकन उता दार्जिलिङ भाग्यो। अनि यो नानीको नाम बिग्रेको छ, स्वाट्टै भाग्यो।
ए अँ। ए अँ।
अनि यहाँ मलाई पक्रिनु आयो देवान, यो हाम्रो माइला ज्वाइँहरू सबै भएर यहाँ मलाई पक्रिनु आयो।
उम्। उम्। उम्।
अनि के गर्नु बहिनी, तिम्रो बुढाले मेरो बुढी भगायो भन्यो।
उम्। अँ।
अनि तिमीले काठ काट्नु लगेको मान्छे तिमीले बुढी दिइपठाएर यहाँ मलाई पक्रिन्छौ अरे, कसो अरे दाजु फेरि बोल बोल, तिमीले काठ काट्नु किन राख्यौ?
अँ। अँ अँ अँ। उम्। अँ।
काठ काट्नु राख्ने अनि तिम्रो बुढी दिइपठाउने अनि यहाँ मलाई पक्रिने, कि मलाई लानु भनेर आएको तिमी म महिला भएकोमा भनेर भनेको।
अँ। अँ अँ। अँ।
कागज त्यहाँ तेर्सै राखेछ र त्यतिकै गयो, आएन आएन।
आएन। हजुर।
अनि आएन। देवान चाहिँ यो रतुवा खोलाले लगिदियो।
ए।
अनि देवान लगेपछि अब कहाँबाट थाहा पायो कि मोबाइलमा न केमा थाहा पायो। अनि दुईजना आएर त्यता त्यतै नानी लगेर यो पुर्सुने लगेर उता उतै उँभो गरेर उहीँ बसेको उहीँ खाएको।
उम्।
अहिले भन्नै पर्यो भने म साउता चाहिँ माया लाग्छ,
ए अँ। उम्। ए अँ, साँच्ची पनि। हजुर।
छोरी मान्छे हो, तर यो आङदेम्बे भन्नेको त मलाई माया चाहिँ लाग्दैन।
हजुर। या बुवा। आङदेम्बे भन्ने चाहिँ माया लाग्दैन।
कमाएर पनि नदिने, साह्रो हुँदा पनि नहेर्ने, मातेरै मात्रै आउने।
अँ। नहेर्ने। आउने।
अनि बरु साउताहरू चाहिँ म माया गर्छु।
हजुर।
त्यो मेरो यो माइलीले किन कुटे खायो भन्छ भने अलिकति आँखा लाउने यताउति आउने काटिदिन्छु, म त बस्तीको मान्छे, यसले काट्छु मार्छु भन्दै हिँड्ने होइन।
अँ। अँ। उम्।
अनि बाबु छोरी जयगाउँ गएको थियो फुपू भेट्नु, त्यतिखेर लुगाफाटा पुर्याइराखेको छ यहाँ मेरो घरमा।
हजुर।
अरे हो म त तर्सेँ, कहाँ गएँ नि हौ सर। अनि मेरा पालो लुगाफाटा प्रतिनिधि फोन गरेर बोलाएर उहाँ पठाइदिएँ। अनि मेरा पालो अफिसमा भेला भयौँ।
अँ।
अनि अफिसमा बात मार्दा मार्दै अलिकति सरहरूले कुरा खाइदिएन होइन, रन्डी रन्डी भन्छ मलाई यो पुर्सुने आमाले, मेरो त बहिनी हो, साउता साउता रन्डी रन्डी भन्छ, आमा पनि रन्डी छोरी पनि रन्डी भन्छ त मलाई त।
हजुर। अँ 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 अँ। पुर्सुने आमा भनेको तपाईँको बहिनी, साउता बहिनी। हजुर हजुर। अँ अँ
म त पहिला गएको छुइनँ, मेरो छोरी पनि कोहीसित लसपसरी हिँडेको छैन त सर, के भनेको भन्छु, बोल्दैन त त्यो मोटे सर।
अँ
मेरो पालो च्याप समातेर ला कानुनै कानुन ब्ल्याङ्के ब्ल्याङ पछारेर हान्नु थाल्यो अफिसभित्र।
अँ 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 अँ
अनि त्यहाँबाट के गरेको के गरेको भन्यो, होइन यत्रो रन्डी भन्दा पनि सरहरूको बोली खुस्केन, अनि मैले बोली खुस्काएको के गर्छ अब हानेको मैले, हानेको भने।
अँ अँ।
अनि
जस्तो नि आमा, अब अहिले आङदेम्बे भन्नुहुन्छ, यहीँ हुनुहुन्छ होइन, तपाईँको श्रीमान होइन, अब उहाँको बढी माया लाग्छ कि उहाँ अब तपाईँको साउता होइन कान्छी हुनुहुन्छ, दुईजना?
हजुर हजुर मलाई चाहिँ सत्य बोल्नुपर्छ, मेरो ज्वाइँले पनि यसै भन्ने हो।
हजुर
मेरो ज्वाइँले कहीँबाट हेर्दैछ भने मेरो माइला ज्वाइँले यही हो मेरो कुरो, कान्छी आउँछ किन आउँदैन, जेठी कान्छी जेठीले पनि जान्नुपर्छ, कान्छीले पनि जान्नुपर्छ।
हजुर हजुर। अँ। हजुर।
म त बुढोको बुढो सुढो जान्दिनँ, आङ्देमे साङ्देमे जान्दिनँ, कान्छी चाहिँ माया लाग्छ।
अँ जान्दिनँ। उहाँ एकछिन है आमा।
उहाँबाट बेला बेला
हजुर हजुर।
कचाङ कुचुङ भएर आयो भने लैजा न ब्रेकमा हान्नु लगा न, लङ्गडे तिमीले कुट्यो जा त ब्रेकमा हान्नु लगा।
अँ। हजुर। अँ अँ। भनेपछि तपाईँलाई यहाँ आङदेम्बे भन्दा पनि उता कान्छीकै अलिक माया लाग्छ।
अनि माया लाग्छ मलाई, किन माया लाग्छ, छोरी मान्छे हो नि त, ऊ पनि छोरी मान्छे हो।
हजुर। ओहो। हजुर हजुर
अब ल्याउँछु भने आइहाल्यो होइन, त्यसो हो।
हजुर हजुर हजुर।
उहाँ पनि त श्रीमान हो नि त।
तर श्रीमान त हो।
होइन मेरो त होइन सर, त्यस्तो नगर्नु, जति हो नानीहरू यो तिम्रो होइन भने यो बच्चा कहाँबाट जन्म्यो भन्छ ल उसकै हो।
छ। अँ हो, 5जना छ।
तर हामीहरू यो नानी सानो यो पुर्सुने बच्चामै मैले डिभोर्स हानेर नानीको रासन मैले उठाएको नि त,
हजुर। अँ।
हो त,
अनि बच्चाले
ए
यो त हो स्योर हो,
स्कुल पाएको। यहाँ कान्छीले पनि थाहा छ,
ए ए।
स्योर हो त्यो।
काहीँ पाएन साइन।
अँ। हजुर।
त्यो लङ्गडेले कागज बोक्दै कुट्छ, तेरो साला दुई दुईजना नानी ती पाँचजनाको बाबु तेरो मती बिग्रेको भन्दा कसैले साइन दिएन। अनि बच्चा त स्कुल पढ्छु भने यहाँ पुऱ्याइ राख्यो नि माइते
अँ। ए।
उनीहरू कहाँ कहाँ पुग्यो होइन,
भन्नेले।
अँ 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 अँ।
उनीहरू कहाँ कहाँ पुग्यो, अनि ऊ हाम्रो दिदीले उठाइदिएको।
ए
अनि
अनि त्यहाँबाट मेरा पालो
साउताको साउताको नानीलाई
लाखा पाखा नानीलाई आज छोरा यहीँ छँदैछ।
नानीलाई
कति है कति।
अनि यति एउटाको उठाएपछि त अनि आमा बाबु यहीँ
हजुर।
अनि डिभोर्स गर्नु परेन त,
बस्ने आइहाल्यो नि, अनि त भित्ता पनि पाइहाल्यो नि।
ए ए ए।
डिभोर्स गरेर उनीहरू।
अनि डिभोर्स गरेर अरूको चाहिँ सर अब सत्य भन्नुपर्छ, वर्ष 2 वर्ष लाग्यो डिभोर्स गर्नु,
म त दिदीले कति माया गर्छ त, म आउँछु।
हजुर हजुर हजुर
मेरो त लागेन, ठ्वाक्कै तल चन्द्रगढी पुगेँ, यताउता गरेँ।
हुनु त
हजुर
अनि हप्ता दिनमा त मेरो त के मेरो त
उसले त माया गर्छ।
हजुर।
फाइल छुट्टी त गयो।
हुन्छ, म अब यहाँ कान्छी आमा हुनुहुन्छ, उहाँसँग नि कुरा गरेँ होइन। जस्तो तपाईँलाई चाहिँ उहाँले भनिहाल्नुभयो बरु श्रीमानको माया लाग्दैन, बरु मेरो कान्छी सौताको धेरै माया लाग्छ भन्नुभयो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ आमा?
ए मलाई धेरै दिदीको माया लाग्छ, किनभने त नेने हो, जस्तै भए पनि दिदी हो नि त, हाम्रो लिम्बूले नेने भन्छौँ होइन।
हजुर। अँ दिदी, दिदी हो हजुर, नेने हो हजुर। अघि पनि हामीले हेरिरहेको थियौँ, दिदी भन्दै बोलाउनु भएको थियो।
मलाई
हजुर हजुर।
नेनेको मलाई धेरै माया लाग्छ, किनभने म अब मेरो घरमा अब के अब मैले पकाएको त उसले खानुहुन्न, ऊ महारानी हो, खानुहुन्न, छुइछाइ खानुहुन्न।
अँ अँ। ए अँ अँ अँ। हजुर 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 हजुर
अनि म अब त्यस्तै भने म पनि घरमा आउँदिनँ यहाँ, किनभने अब उसको देउता त धेरै यो छ होइन, धेरै यो छ, म आउँदिनँ।
हजुर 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 हजुर।
बरु मेरो घरमा अब हुँदाखेरि ल्याइदिन्छु उसलाई, ल्याइदिन्छु।
अँ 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 अँ। हजुर।
यसपालि चाहिँ मैले ल्याइदिनु सकिनँ।
अँ अँ
हो त नि, पोहोर त मैले आधी किलो दही अनि अनि आधी किलो
अँ। ए हो है। हजुर
खानेकुरोमा चाहिँ
घिउ
हजुर।
फलफुल यस्तोहरू छ भने ल्याइदिन्छ
म ल्याइदिन्छु म।
ए अँ अँ।
ल्याइदिन्छ।
अनि
अनि अहिले मसँग पैसा पनि छैन, तर धेरै कुरा किनभने भाइ यो माइली छोरीको लागि चाहिँ यो ज्वाइँले के गरेको हो त?
अँ। हजुर हजुर। अँ अँ।
अब हाम्रो पैसा लिनु छ, अनि पैसा लिनु छ, त्यो ज्वाइँलाई कहाँ भेट्नुहुन्छ, के गर्नुहुन्छ, त्यसलाई पक्रेर हुन्छ कि कसो गरेर उसलाई।
हजुर हजुर। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो हामीले राखिरहेको छौँ। हामीले सुरुमा पनि भने होइन, उहाँलाई देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला।
हजुर।
जस्तो नि अब दिदीकोमा आउँदा चाहिँ कतिको बोलाउनुहुन्छ यहाँ दिदीले चाहिँ तपाईँलाई?
तर यहाँ सुन्नु भाइ, बोलाउँछ नि, म पनि बोलाउँछु।
अँ। हजुर
अस्ति माथि मलको लागि कुदिरहनु भएको रहेछ होइन, बाख्राको लटपट उसलाई हुँदैन हुँदैन।
हजुर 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 हजुर। अँ।
अनि नेने कुदिरहेको छ, नेने तपाईँ कहाँ जानुभएको भने, कहाँ जानुभएको, त्यसो त्यो बाख्राको लटपट छ भनेर मैले सुनेन।
अनि अँ दिदी कहाँ जानुभएको भन्नुभयो? हजुर हजुर। अँ
ऊ एक धुनमा एउटा बोकेर कुदिरहेको छ।
अँ अँ अँ।
अनि त्यहाँदेखि मैले त्यसो भने कहाँ जानु, ए कान्छी म त गाईको मल पो खोज्न, हुँदैन त्यता जानु, त्यता जानु हुँदैन, बाख्रा छ, बाख्राले उसलाई छुच्याएको हुँदैन होइन।
हजुर। अँ। ए ए अँ। अँ अँ अँ।
अनि त्यो भनेर यता आउनु यता आउनु बोलाएँ, अनि यताले पठाएँ मैले।
त्यसो पो त नि उसलाई बाख्राको आमा दिदी हो नि त, जस्तै आमा समानको हो मेरो सौ अब दिदी भएर अब सौदा के अब मेरो त जेठी हो नि त, जेठी दिदी हो।
त्यति माया लाग्छ है अब कस्तो। हजुर हजुर हजुर, सौतै भए पनि हो नि त। हजुर हो, जेठी दिदी। हजुर हजुर हजुर।
बुढा यहीँ छँदैछ, यसले खै के गर्दा के गरौँ।
अँ
अनि पछाडि म आएँ, म आएको धेर भएको छैन, एक वर्ष मात्रै भएको छ नि,
हजुर।
2 वर्ष भयो।
2 वर्ष भयो, 2 वर्ष भयो।
ए अलि 2 वर्ष भयो है। ए ए
म पनि बितेर बसेको हुँ, म पनि मेरा छोराछोरी अमेरिका गएको छ, अनि म मात्रै बसेको थिएँ।
अँ अँ हजुर
अनि पछाडि अनि दिदीले भने अरे च्याक्लाक् गर्न आउँछ
हजुर हजुर हजुर।
दिनकुरी कटाङ।
अँ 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 त्यो भनेको चाहिँ हजुर।
त्यो अब के बेसी बोल्ने होइन, हाँसखेल गर्ने, बेसी बोल्ने, त्यो लापरवाही नहिँड्ने आउँछ भनेर उसको देउताले रोजायो अरे।
अँ हजुर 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 हजुर
अनि आएँ, अनि उसको गुरुधाम यहाँ हुन्छ, यहाँ हुन्छ।
हजुर।
अनि गुरुधामको बेला म आउँछु, बोलाउँछ, आइज है कान्छी भन्छ।
अँ अँ
अनि आउँछु दिदीसँग। अब म त त्यो नाच्नु खेल्नु जान्दिनँ, उसको साथी मात्रै भएर म हिँड्छु।
ए ए हजुर।
अनि मलाई त्यो अस्ति त्यो बाख्रा मलमा चाहिँ दिदी उसले बाख्रा मल त एकै एउटै उठ्नु हुँदैन, बाख्रा सुहाउँदैन उसले।
ए जस्तो नि अब म बुवासँगै जोडेँ होइन, अब तपाईँले अब 4 जना बिहे गर्नुभयो, 4 जना मध्येमा 2 जना चाहिँ श्रीमती हुनुहुन्छ, तर तपाईँले नि जति जेसुकै भन्नुहोस्, बरु तपाईँले यो ढुङ्गामा गएर टाउको ड्याङ ड्याङ फुटाउनुहोस् होइन, तर तपाईँले पाउनुभएको जेठी श्रीमती यहाँ आमा हुनुहुन्छ नि, उहाँ जस्तो आमा पाउनु भनेको तपाईँको भाग्यमा नि, त्यो टाउको ड्याङ ड्याङ फुटाउँदा पनि, दिउँसै राको बालेर खोज्दा पनि उहाँ जस्तो आमा चाहिँ पाउनुहुन्न है।
हजुर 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 हजुर
तपाईँले त अब के अब देउता नै जस्तो मान्छे पाउनु भएछ।
अँ हजुर देउतै हो।
माइली श्रीमती त अनि उहाँ आफैले ल्याइदिनु भएछ तपाईँलाई।
अँ ल्याइदिएकै हो, ल्याइदिएकै हो।
हजुर। अनि यत्रो गर्दा त हेर्नु त कति मजाले उहाँ भन्नुहुन्छ नि त, अब सौता भनेको त छोरी मान्छेको त दुश्मन, बरु के अरे दिशा गरेर पुसेको ढुङ्गा बरु काम दिन्छ स्याहार्छन् अरे, तर सौता भन्ने कुरो चाहिँ छोरी मान्छेको हेर्दैन भन्ने उखान छ नि त होइन।
हजुर दुश्मन काम दिन्छ अरे। हेर्दैन हेर्दैन। हजुर हजुर
तर उहाँले त बरु सौताहरूको बढी माया लाग्छ होइन।
माया गर्छ, माया गर्छ, माया गर्छ।
हजुर, श्रीमानको बरु त्यति लाग्दैन बरु भन्नुहुन्छ होइन।
नानीहरू पनि याद गर्छ। ऊ यहाँ दुईवटा नानी यतै छ अहिले।
हजुर हजुर, सानो सानो नानीहरू।
सानो सानो दुईवटा नानी यतै छ, एउटा सानो चाहिँ मात्रै हाम्रो काखमा छ।
हजुर हजुर
त्यो पनि अब त्यो चाहिँ अब अलिक सानो पनि छ, ज्ञान पनि अलिक छैन र त्यो चाहिँ हामीसँग बसिरहेको छ।
हजुर।
दुईवटा नानी त यहीँ बस्छ।
चारजनाको चाहिँ कतिजना छोरो बच्चा?
यसो सम्झिँदाखेरि नि यहाँ बुवा जम्मा 8 जना नानीहरू, यसो सम्झिँदा नि बुवा जिन्दगीमा जिन्दगी के रहेछ, के जस्तो लाग्छ?
7 जना छ, ए 8 जना। हजुर हजुर
यत्रो बिहे गर्नुभयो, 2 जना श्रीमती त साथमै हुनुहुन्छ होइन, अब त बुढेसकालले पनि छुयो, यसो सम्झिँदाखेरि के जस्तो के रहेछ जिन्दगी?
हजुर। खै मेरो जिन्दगी यसो सोध्छु म त कर्कलोको पानी जस्तो मात्रै लाग्छ।
अँ
कर्कलोको पानी जस्तो मात्रै, यता पख्यो सत्तै गयो, उता गयो सत्तै गयो, केही वास्तै हुँदैन अब हो।
सत्य गयो। अँ हजुर।
आयो।
सोध्नु तपाईँले कहिले सोध्नुभयो सौता लिएर आउँदाखेरि जुन बेला उहाँले भन्नुभयो माइली लिएर आयो, उहाँ सँगै सँगै लिएर आउनुभयो होइन, अनि उहाँ पर बसेर हेरे, तपाईँहरूलाई चाहिँ पर राखेर दुईजना कुरा गरिराख्नु भयो अरे, त्यतिखेर त सायद जेठी श्रीमतीको मनमा के भयो होला, के मन बिज्यो होला, त्यस्तो लागेन तपाईँलाई?
हजुर हजुर हजुर। होइन, त्यो त अब उसैले फकाएर ल्याइदिएको, म त झन् बढिया, झन् खुसी, झन् खुसी, झन् खुसी भयो।
ए खुसी पो हुनुभयो? अँ अँ अनि अरूसँग चाहिँ
अरूसँग पनि अब
साइली कान्छी ल्याउँदा चाहिँ?
त्यो साइली ल्याउँदा चाहिँ अलिक रिसायो, कान्छी ल्याउँदा झन् खुसी भयो।
अँ अँ
ए झन् मनपर्ने साथी पो ल्याइदिएछ, यहाँ आइज।
ए अँ अँ
अनि बिहेमा पनि गयो हो, हाम्रो लगनमा पनि गयो।
अँ ए अँ ए तपाईँहरू दुईजनाको बिहेमा उहाँ हुनुहुन्थ्यो?
अनि उसले बिहेमा चाहिँ
राम्रो। अनि कसरी हेर्न सक्नुभयो आमा?
हजुर।
हेर्न सक्नुभयो?
ए गएँ अनि जान्न भनेको कि नानीहरू यताउता धन्दा गर्ने गएको थियो।
अँ अँ
अनि कान्छीले नै फोन गर्यो नि त मलाई, दिदी आऊ, आमा आउँछ अरे, केही कुछ गर्छ अरे, यहाँ आमाले नढोगिकन उसले खानेकुरो खाँदैन अरे भन्यो।
अँ ए तपाईँले? अँ ए अँ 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 हुँदैन। अँ अँ अँ
जाँदिनँ जाँदिनँ, म सरम लाग्छ भने जान्न भने दुनियाँ सेक्रेटरीले सबैले देख्छ भनेको।
अँ अँ
आउनु नि आमा आउनु, जेसुकै होस् आउनु नि, छ्यामाले बोलाइरहेछ भने।
अँ अँ
फेरि सम्झेँ, त्यो आङदेम्बे पो मबाट टाढो भएको त कान्छी त,
अँ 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 आङदेम्बे है, यहीँ छ आङदेम्बे।
आङदेम्बे पो टाढो मबाट, कान्छी त होइन त भनेर मेरो पालो गएँ।
अँ हो हो। हजुर हजुर हजुर
अनि थपाकन गएँ। अनि व्रत थिएन, व्रत नभएकन यसो चिसो चिसो के के ल्याइदियो दियो कान्छीले। अनि ढोकपेट गऱ्यो ओऱ्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट आएँ। अँ मलाई रिस उठ्दैन।
अनि मैले यसो हो नि त भाइ, के गर्नु भने जेठीको आफूले शिर उठाउनु पऱ्यो, अनि
अँ हजुर ओ हो हो।
त्यसो गर्यो।
पहिलाकोले गरेको रहेनछ।
अँ अँ अँ।
अनि मैले 500 रुपियाँ राखेँ रुमालमा, त्यहाँदेखि एक पत्ता बिहा दिएर दिदीको खुट्टामा ढोक्नु पर्ने मैले, त्यति हुन्छ हुँदैन त।
हजुर। ए ए ढोग्नु भयो?
अनि
ढोग्यो ढोग्यो।
ए हजुर।
दिदीको खुट्टामा ढोकेको मैले।
अनि अलिकति के रहेछ भन्दा त्यतिखेर
ए हजुर। अँ। हजुर।
मेरो नियम छ नि त भाइ, मेरो
अब
ए हजुर हजुर।
नियम छ, त्यो बिनामले हुँदैन।
अँ अँ।
आफ्नो सिन्दुर पोते गरे पनि नगरे पनि अब होइन, अब आफ्नो जस्तै भयो भने उसको शिर ढाडेर म आएँ नि त, मेरो बुढा मरेर पनि म बसेर आएँ, उसको खुट्टामा राखेर मैले सेवा गर्नुपर्छ मैले, जस्तै भए पनि।
हजुर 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 हजुर। अँ हो हो। अँ हजुर हजुर। अँ हजुर हजुर। अँ
पहिलाको यो यङयाङमाले गरेको थिएन अरे, त्यो त बुझ्नु पर्ने उसले।
अँ। अनि तपाईँले सेवा गर्नुभयो दिदीको खुट्टामा होइन, त्यतिखेर चाहिँ के भन्नुभयो उहाँले चाहिँ?
धन्यवाद बहिनी भनेर भने नि त उसले।
हजुर हजुर।
ल ल धन्यवाद भनेर उसले मलाई आशीर्वाद दियो, राम्रो गरी खानु, राम्रोसँग मिलेर बस्नुपर्छ भनेर उसले भन्नुभयो दिदीले होइन।
अँ अँ। अँ, गरी खानु पनि भन्नुभयो? अँ अँ। अनि त्यतिखेर अब जस कान्छीले त साउता भनौँ न होइन, तपाईँको बहिनी, उहाँले त खुट्टा ढोक्नुभयो, आङदेम्बेले चाहिँ के ढोक्यो कि ढोकेन आमालाई?
हजुर आङदेम त ढोगेन सर, ऊ त परपर नि।
ए भाग्छ पो?
अहिले ऊ यहाँनिर बस्नु परेको सराले गर्दा, यो इन्टरभ्यूले गर्दाखेरि त्यो साधनको कुरा चाहिँ मैले बोल्नुपर्ने छ र बसेको मात्रै, नभए त सत्य बोल्नुपर्छ सर।
अँ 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 अँ।
मेरो आँगन टेक्नु दिन्न, वरिपरि आउनु दिन्न।
हो त।
आङदेम्बेलाई?
आङदेम्बेलाई कान्छी त बोलाउँछु,
ए अँ। ए आइराख्नुहुन्छ?
म त आउँछु, आउँछु।
ए कान्छी त बोलाउँछु।
तर पनि लुकी लुकी त आउनुहुन्छ होला नि।
यसो अब कोही कसैजनाले
होइन आउँदैन दिदी, माछा दिदीले कुटेर
ए
चिसोहरू के के उ गर्नु दिनुपर्ने, उ गर्नु आइज है कान्छी
हजुर।
कुट्टे खान्छ नि,
ए ए अँ अँ।
खाउँ तिमी हामी भएर म
हान्छ नि
ए अँ
खान्छु होइन।
उनीहरूले त।
अँ अँ अँ।
आमै अहिले मात्रै
म त त्यो अह आउनु
अँ।
मार्छ नि उनीहरूले त।
दिन्न,
अनि तपाईँ आउनुहुन्छ कि हुन्न?
म छोरीहरूकोमा आउँछु।
ए छोरीकोमा आउनुहुन्छ?
यी छ नि त
छोरीहरू दुई बहिनी छोरी यहीँ छ, त्यही भएर आइरहन्छु।
अँ। अनि के गर्दैछ हुनुहुन्छ? यसो च्याउनु पनि हुन्छ होला।
होइन नि, अब ज्वाइँ छैन, नाता नातिनी मसिनै छ।
अँ अँ
अब ऊ नानी स्कुल के कहिले खर्च फिस तिर्नु भन्नु पैसा पुग्दैन भन्छ, कहिले पैसा भएन बाउ चामलहरू निकालिदिनु भन्छ, कहिले लु मासु पो खाउँ लाग्यो अब छैन पैसा भन्छ।
अँ। हजुर। अँ। हजुर हजुर।
अनि आउँछु ल्याइदिन्छु।
हजुर।
अब यहाँ अहिले भन्नुहोस् होइन, यो ज्वाइँले आफैले 1000 निकालेर लग्यो, त्यहाँदेखि छोरीसँग आएर 10,000 लग्यो।
माइला माइला
हजुर।
त्यहाँदेखि यिनीहरूको फिस सिस गर्दा लगभग 45-50 हजार चाहिँ मेरो
माइला
ए
खर्च भएको छ यहाँ।
अनि नि म आमालाई सोधेँ नि, आमा जस्तो तपाईँलाई साउता त अब यहीँ अगाडि नै हुनुहुन्छ, अरू तिनजना हुनुहुन्न होइन, तपाईँको आँखै अगाडि त्यसरी देख्दा तपाईँलाई यसो रिस उठ्दैन आमा?
मलाई उठ्दैन सर, मलाई हुँदैन सर।
हजुर। यसो मनमा उयो हुँदैन के अरे आरिस टाइपको?
सत्य बोल्नुपर्छ कि अब, किन भन्दा अब जुन घाममा गरेर बोल्नुपर्छ, चण्डी कसम छ, मलाई लाग्दैन।
हजुर हजुर हजुर।
किन मलाई लाग्दैन?
अँ
मेरो एक जिउको लागि चाहिँ लाग्दैन, अरू साथीभाइ छोराछोरी छर छिमेकमा चाहिँ फेरि साउता नआओस् हो यस्तो लाग्छ होइन।
हजुर हजुर।
त्यो जेठी रुएको देख्दाखेरि पनि म नर्भस हुन्छु, अर्काको लागि चाहिँ साउता नआओस् भन्छु, मेरो चाहिँ जति अनि फेरि मलाई रिसै उठ्दैन।
अँ हजुर।
यो चाहिँ होइन होइन, त्यो
फेरि अझै ल्याउनुहुन्छ है आङदेम्बे, फेरि यसो भन्नुहुन्छ र।
ल्याउँछ हान्छु
त कान्छीले दिँदैन, कान्छीले ल्याउनु
ए कान्छीले दिँदैन।
म त
दिँदैन।
त तल आउने मान्छे चाहिँ तपाईँले अब यो कान्छीले चाहिँ अब तल आउँछ यो आङदेम्बेलाई भनेर तपाईँ।
दिँदिनँ अनि।
तल आउँछ आमै कान्छीले त। तर म
अँ
तर मैले साह्रो पारेर जान्छु नि,
त्यस्तो छ सर अलिकति
अँ अँ अँ।
आउँछु यहाँ बोलाउनु, दिदीलाई लान्छु, हान्छु
अनि दुईजना भएर ए साँच्चै यो पनि सोध्न बिर्सेँ बुवा, तपाईँलाई दुईजना आमाहरू भएर ड्याम कि ड्याम दिनु भएको चाहिँ छैन?
अनि
अझै त दिएको छैन, अब आउँछौँ भन्छ बेला सल्लाह।
मार्छन् है मार्छन्।
अब अलिक बुढो पनि भयो, अब हान्छ कि डर पनि लाग्छ नि।
पोहोर एकखेप चाहिँ पोहोर अघि परारको साल
हजुर।
पोहोर
अँ अँ पोहोर अँ अँ
पोहोर हौ, त्यहाँनिर सर कान्छी र म बाङ्गे गएको थियौँ। अनि लुगाहरू किन्दै वरे चौबन्दी
यी
दुईजना सौदा सौदा सँगै जानुभएको थियो?
चोलो हिँड्नु
अँ।
दिदीले
सँगै गएको थियौँ। अनि
ए यो
किनिदिएको लुगा मैले लगाइरहेको छु।
हिउँदोमा
अर्को चौबन्दी, अनि
तपाईँले किनिदिनु भएको?
चौबन्दी
ए
चौबन्दी चोली छ
चोलोहरू किनिदिएँ।
ए हजुर
किनिदिएको।
अनि अब बाङ्गे जाँदा साउता साउता त्यो दिन व्रत पनि थिएन, अलि लामै घुमिहालेछौँ कि।
हजुर। अँ अँ अँ।
अनि घरमा त उहाँ उफ्रेछ कान्छी गएको त, कान्छी त एकछिनमा हुइँ कि रुँदै आउँछ।
अँ तपाईँ भएकोमा ल।
अनि
अँ
अनि हो त अनि।
मेरो पालो तातेर गएँ, एकैचोटि ढुङ्गाले खप्पर फुटाएर आउनु पऱ्यो भनेर भने तातेर गएँ।
अँ अँ। आङदेम्बेको। अँ अँ अँ
लाखी यसले त साला आइमी आइमी हिँड्दा पनि यसले मसित कान्छी हिँड्नु नहुने भनेर सेक्रेटरी लगेर गएँ।
अँ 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 दिनु पऱ्यो।
त्यो डम्मै हिर्काउँदाखेरि चाहिँ सेक्रेटरी अब हुँदा त हुन्छ, प्रतिनिधि उताको पनि बोलाउनु लाएँ, यताबाट सेक्रेटरी लगेर गएँ। अनि अब चाहिँ हात लाउनु पऱ्यो, ढुङ्गाले दिनु पऱ्यो टाउको त भनेर गएको।
अँ अँ
यस्तो ढुङ्गा
फेरि होइन म आइमी आइमी हिँड्दाखेरि जेठी कान्छी हिँड्दा तिमीले रिस उठ्यो, मसित हिँड्दा
अँ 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 अँ
नेने बोल न दिदी।
हो तिम्रो र मेरो त पहिला डिभोर्स भएको हो, तर तिमी टाढो भए पनि त अनि कान्छी नजिक हुँदा तिमीले नराम्रो भयो, कोसित त्यहाँ के भएको देख्यौ, लसपसेर हिँडेको देख्यौ कि लग्ने मान्छेसित हिँड्दै गरेको देख्यौ भने कि।
अँ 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 अँ
तर प्याट्टु बोलेन,
बोलेन
ए बोल्नु भएन बुवा तपाईँ?
प्याट्टु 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 बोलेन बोलेन,
बोलिनँ म त।
बोल्यो भने त फेरि
होइन
दुईजना आएको छ डर।
हान्ने बोलेन।
अँ अँ
अनि सेक्रेटरी पनि थियो।
हो त नि,
अँ अँ
अनि पर्तिन्दी, ए पर्तिन्दी भाइ यस्तो यस्तो भयो, हामी जेठी कान्छी बाङ्गे गएको थियौँ,
कम्ती
अँ अँ
अलिक निकै दुईजनालाई टाइम लाग्यो, अझ यता घुम्यौँ उता घुम्यौँ, यता के के गर्नुपर्ने त्यो सौदाहरू, अनि निकै टाइम लाग्यो हामी दिदीबहिनीलाई भनेर भने।
हजुर हजुर।
दिदीबहिनी हिँड्दाखेरि पनि यस्तो गर्ने, यो कस्तो खालको मान्छे हो,
कस्तो खालको आङदेम्बे हो।
मान्छेको सौताहरू कुटाकुट गर्छ, मारामार गर्छ भनेर भने।
अँ अँ
त्यही त सर, मैले त दिदीबहिनी गएको कुटी पठाएछ, म त जेसुकै होस् भनेर कुदेर आएको भनेर भने।
हजुर हजुर।
बोलेन।
अँ
हामी बाङ्गे जाँदा के भयो, अरे तिमीलाई के भयो, केमा असर पुग्यो कि के देख्यौ कि के सुन्यौ भन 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 यहाँ
अँ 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 सोध्नुभयो? अँ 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 उहाँलाई
अनि
भनेर भन, छिटो भन भनेको नबोलेर बोल्नु भए त अब
अँ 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 अँ
नबोलेरै जित्नु भयो त।
बोलेन
तपाईँले नबोलेर जित्नुभयो?
हजुर, नबोलेर
बोलेन बोलेन
यसो अलिअलि त हाँस्नुभयो होला नि त।
अलिअलि हाँसेँ।
बोलेन, बन्दै बोलेन बन्दै बोलेन। एकखेप चाहिँ त्यस्तो भयो
हो त अनि
हजुर।
कि त्यहाँदेखि त
अँ त्यहाँदेखि छैन,
त्यहाँदेखि यता त छैन।
छैन।
आजभोलि त राम्रै छ नि होइन? ठिकै छ। दर्शकवृन्द, हामीले आमाहरूसँग एउटा रमाइलो उहाँहरूको जीवन कहानी हो यो। आमा चाहिँ एउटा अब साक्षात् भगवान् नै जस्तो हामीले देख्यौँ होइन। श्रीमानले चार चारजना श्रीमती ल्याउँदा पनि, उहाँ बाहेक ती तिनजना ल्याउँदा पनि बरु श्रीमानलाई त्यति माया नगर्ने, बरु सौताहरूलाई चाहिँ त्यति राम्रो माया गर्ने, सम्मान गर्ने होइन। कान्छीले पनि दिदीको शिर उठाउने भनेर खुट्टा ढोग्ने होइन। सौता आफ्नो होइन तर पनि सौताको छोराछोरी आफ्नै सरह गरेर उहाँले संरक्षण दिनुभएको कुराहरू उहाँले गर्नुभयो होइन। एकदमै तपाईँ जस्तो महिला, तपाईँ जस्तो आमा भनेको चाहिँ अब दिउँसै टर्च बालेर खोज्दा पनि होइन नभेटिने देउता जस्तो आमा हामीले भेट्यौँ है। अब हजुर हजुर
म त यहाँ सुन्नु भाइ, किनभने नि मेरो घरमा के अब के के अब मिठो मसिनो पकाइन्छ, अनि बोलाउँछु छोरीहरूलाई, आइज है नानी खाउँ है, यसरी यस्तो ल्याएको छु भनेर नानीलाई बोलाउँछु अनि खुवाउँछु म त।
हजुर हजुर हजुर। अँ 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 हजुर हजुर। अँ
त्यो अरूले जस्तो अरूको कान्छी आमा जस्तो म होइन होइन, अरूले त कसो गर्छ, म त धेरै माया लाग्छ, किनभने अब आफ्नै दिदी हो नि त, आफ्नै दिदीको नानी मेरो पनि नानी नै हो।
ए हजुर हजुर। ओहो हो, हजुर हजुर
मैले माया गरेर मासु मांस ल्याउँछु, लु पकाए खाए भन्छु, खुवाउँछु उनीहरूलाई।
हजुर हजुर हजुर। अँ
त्यो त अरूले गर्छ गर्दैन नि, कहाँ गर्छ, म त
ए
गर्दैन, खुवाउँछ,
बोलाउँछु,
खुवाउनुहुन्छ है?
बोलाउँछ बोलाउँछ।
बोलाउँछु म।
बरु सत्य बोल्नुपर्छ, लङ्गडेले याद गर्दैन,
अँ
अँ
बरु कान्छीले त याद गर्छ।
अँ
ए अँ हजुर
कान्छीले त बोलाउँछ, सुँगुरहरू मारेको
अँ
हजुर
बोलाउँछ, कहीँबाट ल्यायो भने पनि आइज है भन्छ, हाँसहरू भालेहरू किनेको छ भने आइज है कान्छी माइली भने यहीँ लिनु आउँछ मेरै अगाडि, मेरै
हजुर। ए ए
अँ म लगेरै जान्छु,
अगाडि लिन
ए
म
लगेर जान्छ।
उहाँले बोलाउनुहुन्न?
लगेरै जान्छु। ए उता काम छैन,
यो लङ्गडेले त बोलाएको थाहा पाएको छुइनँ।
थाहा पाउनु भएको छैन है?
कान्छीले चाहिँ बोलाउँछ, कान्छी नै आउँछ नि त,
म आउँछु, बोलाउँछु, लान्छु, खुवाउँछु
तपाईँ ए हजुर
कान्छी
होइन।
हजुर।
जस्तै पनि मेरो छोराछोरी हो नि त,
नै आउँछ।
ओहो हो, ए हो हो हो, हजुर
उहाँको र मेरो एउटै नै छोराछोरी भनेको होइन। आफूले दुईजना राम्रो गऱ्यो भने उनीहरूले पनि पछाडि राम्रै गर्छ, अनि म त्यसो गर्छु।
हो, हजुर हजुर हजुर।
तर खै बाबुले त भन्छ।
ठिकै छ। आमाहरू, तपाईँहरूको जिन्दगी यसरी नै सधैँभरि हाँसी खुसी तपाईँहरूको बितोस् होइन, दैव नलागोस्, हामी यही भन्न चाहन्छौँ है।